नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत अनि न्यानो अभिवादन। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म हामी तपाईँहरूसँग रहनेछौँ र आज म एक्लै उपस्थित भएको छु तपाईँहरूको साथ पाउनको लागि। तर क्षमा प्रार्थी, आज कल लिन पाउँदैन तपाईँहरूको, किन भन्दाखेरि पक्कै पनि कल नलिने भन्ने बित्तिकै रञ्जित एक्लै आयो भन्ने बित्तिकै शिवानी किन आयो, शिवानी चाहिँ आज डेटिङ गर्छ मैले भनिदिन्छु होइन, लाइक ऊ अघि नै बुलेटमा चढेर गइसकेको छ र एक्लै म छु र एक्लै रहँदा पनि दुईजना हुनुहुन्छ आज हामी माझमा दुवै व्यक्तित्व। र यदि कुरा गर्ने हो भने चाहिँ एकजना आउँदै गर्नुभएको नेपाली साङ्गीतिक दुनियाँमा साङ्गीतिक आकाशमा उदाउँदै गर्नुभएका गायक, प्रतिभा उति नै छ, उत्तिकै ह्यान्डसम पनि हुनुहुन्छ, मलाई थाहा छ। र भर्खरै उहाँको एल्बम आएको छ बजारमा र भ्याइ नभ्याइ हुनुहुन्छ दौडधुपमा। र मलाई यति थाहा छ उहाँले एउटा एल्बम गर्नको लागि लामो समयदेखि ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यो आज सङ्घर्षको कुरा र साथसाथै अगाडि बढ्दै गरेको र अपकमिङ दिनको बारेमा आज हामी बुझ्छौँ। र त्यसै गरी अर्का व्यक्तित्व लामो समयदेखि साङ्गीतिक दुनियाँमा लागेर आफ्नो सङ्गीतलाई नै एउटा साधना मानेर सङ्गीत नै मेरो सबै चिज हो, सङ्गीतबाटै म आफू मात्र होइन म आफ्नो राष्ट्रलाई चिनाउँछु भनेर लागिरहनु हुने अनवरत रूपमा लामो समय लगभग लगभग 2 दशक नै पार गरिसक्नुहुने व्यक्तित्व आज हामी माझमा दुवै व्यक्तित्व हुनुहुन्छ। सिनियर भर्सेस जुनियर भन्दा पनि फरक नपर्ला, किनभने दुवैजना आफ्नो ठाउँमा उत्तिकै पोख्त हुनुहुन्छ। म खुसी छु दुईजनालाई मैले ल्याउन पाउँदा म धेरै आज खुसी छु र दुवैजनालाई मैले स्वागत गरेँ। त म दुवैजनाको नाम चाहिँ म खुलाउनेवाला छुइनँ, किनभने मेरो कार्यक्रमको जहिले पनि एउटा थिम नै रहेको छ, आफ्नो परिचय आफै दिनुहोस् भनेर। नमस्ते दुवैजनालाई।
नमस्ते।
नमस्ते।
ओके, आज सानोबाट सुरु गर्नुहोस्, छोटो मिठो परिचय तपाईँको चाहिँ, आफ्नो परिचय कसरी दिनुहुन्छ तपाईँ दिँदाखेरि चाहिँ?
म एउटा साधारण मान्छे, मेरो नाम सुबिन्द्र केसी, नुवाकोट जिल्लामा जन्मेको हुर्केको विदुरमा, अनि त्यसपछि अहिले काठमाडौँ आएर सङ्घर्ष गरिरहेको छु म्युजिक फिल्डमा। सबै किसिमको सङ्घर्ष चलिरहेछ अहिले।
ओके, दाइतिर गयौँ।
नमस्ते, मेरो नाम गम्बु शेर्पा। म चाहिँ मेरो जन्म जिल्ला चाहिँ ओखलढुङ्गा जिल्ला र म चाहिँ साङ्गीतिक क्षेत्रमा अलमोस्ट 23-24 वर्षदेखि निरन्तर छु र अहिले चाहिँ म नेपालमा छु। 17 वर्ष जति चाहिँ न्युयोर्कमा बसेँ अब तपाईँको कर्म गर्नको लागि। र अघि हजुरले भने जस्तै डेफिनेटली तल विदेशमै बसे पनि कोसेली चाहिँ मैले पस्काइराखेको छु। अहिले तपाईँसँग बोल्दैछु, यति नै हो अहिले सर्टकट चाहिँ।
ओके, अहिले हामी कुराकानी जोड्छौँ, छोटो एउटा म्युजिकल ब्रेक चाहिँ राखिहालौँ है त। ओके, डायल गर्नु नभन्न मिल्दैन, आज कल लिँदैनौँ र अब नेपाल सर्ट म्युजिकल ब्रेकपछि हामी आउँछौँ। कति नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम टाइम टेलिभिजनमा प्राइम इभिनिङ, म रञ्जितको साथमा। यस म्युजिकल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत कार्यक्रम प्राइम इभिनिङ। र आज म धेरै बोल्दिनँ, धेरै बोल्नको लागि दुईजना उपस्थित गराएको छु आज मैले, किनभने आज फेरि हामी यहाँको नियम छ जति धेरै बोल्यो त्यति धेरै कमाउने, आज चाहिँ कमाउनु थोरै पाउने हो, त्यही पनि ठिक छ, खुसी छु। दुईजनालाई स्वागत गरेँ मैले दुवैजनालाई। मैले तपाईँको नामबाट जोड्छु ल सुरुमा चाहिँ, नाम अलिकति फरक छ है, तपाईँको नाम उच्चारण गर्न पनि गाह्रो लागेको छ क्या मलाई चाहिँ है।
स्योर। हजुर, गाह्रो छ, सही कुरा हो।
एकछिन नाम भनेर यसको अर्थ पनि भनिदिनुहोस् मलाई चाहिँ।
नाम चाहिँ डेफिनेटली म अब तपाईँको चाहिँ अमेरिकन टोनले भन्दाखेरि ग्याम्बो, GAMBU होइन, अब नेपाली सोच्दा गम्बु हो खास चाहिँ।
ग्याम्बो सेर्पा, ग्याम्बो बियो गम्बु।
एकदम
तर फेरि कतिपयले चाहिँ गो, जस्तो अहिले उहाँ भाइले भन्नुभयो गो भनेपछि त्यो अब GO लाग्ने भयो, म चाहिँ GAMBU गम्बु भयो।
तपाईँको नाम यहाँ भएर बस्छ कि उता गएपछि गम्बु भएको के हो यो?
होइन, मेरो पहिलेदेखि यही हो। गम्बु भनेको चाहिँ अब यो चाहिँ हाम्रो बुद्धिस्ट ग्रन्थ अनुसारले एउटा स्पिरिचुअल हो अरे है, त्यसरी चाहिँ मेरो मम्मी ड्याडीले अथवा लामाले चाहिँ राखिदिनु भएको। तर अहिले मलाई यो मिडियामा जस्तो अहिले हजुरले भन्नुभयो नि, अनि युट्युबतिर खोज्दा चाहिँ मलाई हतपत भेट्दैन, इभन फेसबुकमा नै भेट्दैन तपाईँको, किनभने त्यो स्पेलिङ नै मिलाउन सकिँदैन होइन।
गाह्रो छ हो।
अनि गोन्पो गोम्बो के के भन्छ हो, तर गम्बु भनेर चाहिँ सही प्रनाउन्स चाहिँ आउँदैन, तपाईँले चाहिँ सही प्रनाउन्स गर्नुभयो।
तिनचोटि सुनेर त्यो नाम भन्न लागेन तिनचोटि मैले। म मान्छेबाट छु।
हजुर,
सुबिन्द्रजी, म तपाईँतिर आउनु चाहेँ। भर्खरै एल्बम आयो, कस्तो हुँदैछ?
भर्खरै एकदम एल्बम अब भर्खरै श्रोताहरू समक्ष पुगेको छ, प्रतिक्रियाहरू लिइराखेको छु। यो पहिलो एल्बम पनि भएको हुनाले 2069 सालमा पहिलोपल्ट मैले पहिलो गीत रेकर्ड गरेर अनि यो लामो ग्याप पछाडि चाहिँ यो गरेको एल्बम हो, एल्बम आरोहण, जसमा 7वटा गीत छन्। प्रतिक्रिया लिने क्रम जारी छ, भर्खर 2 हप्ता लगभग क्रस भयो।
यदि वर्ल्ड रेकर्ड राख्न मिल्थ्यो भने चाहिँ सायद तपाईँले वर्ल्ड रेकर्ड राखिसक्नुहुन्थ्यो अहिलेसम्म, थाहा छ? सबैभन्दा ढिलो एल्बम निकाल्नेमा सुरु धेरै भएको थियो।
अब ढिलो मध्ये चाहिँ आरोहण, एल्बमको नाम
एल्बमको नाम के भन्नुभयो?
आरोहण,
आरोहण।
आरोहण हो।
तपाईँले सुरुमा के भन्नुहुन्छ, मलाई देख्ने बित्तिकै को जस्तो देखिन्छ भन्नुभएको थियो,
रामकृष्ण ढकाल दाईको अवतार।
ल के भन्न चाहनुहुन्छ?
अब रामकृष्ण ढकाल
यति डिटेल कि तपाईँको दाँत, हँसाइ बोलाइ, ह्यान्डसम, कपालकोदेखि हरेक कुराहरू होइन, अलिकति रामदाई अर्को छ कि नत्र भने
हजुर
सबै सेम।
सेम हो।
दाइ र म अब आदरणीय रामकृष्ण ढकाल दाई चाहिँ मेरो एउटा साङ्गीतिक जीवनको एउटा आदर्श पनि हुनुहुन्छ।
अनि अहिले हाम्रो युगको एउटा स्तम्भ नै भन्दा फरक पर्दैन।
अनि अब मैले चाहिँ अब आजभोलि हजुर मैले आजभोलि अब धेरै मान्छेले चाहिँ अब रामकृष्ण ढकाल चाहिँ मैले सानोदेखि सुन्दै आएँ भन्छन्।
मलाई पनि एउटा कलाकारको गुण भएको चाहिँ व्यक्तित्व हो जस्तो लाग्छ मलाई।
मैले चाहिँ के भन्छु भने रामकृष्ण ढकाल चाहिँ म गर्वमा हुनुभन्दा अगाडि नै स्टारै हुनुहुन्थ्यो, त्यो बेलादेखि नै सुने मैले चाहिँ गर्वदेखि नै सुने भन्नु पर्ने हो क्या।
डेफिनेटली उहाँ अब उहाँ स्टार भएको 3 दशक हुन लाग्यो अब जस।
त्यो मेरो एकदम आदर्श व्यक्ति हुनुहुन्छ।
ओके, अब दाइले त धेरै प्रशंसा गरिहाल्नुभयो होइन, लाइक अब थोरै
दाईकै गीत गाएर हुर्के बढेँ।
होइन, भोलि राम दाइले थाहा पायो भने उहाँलाई चिया खान बोलाउँछ नि त।
होइन उहाँले जस्तो बोलाइसक्नुभयो विमोचनमा चाहिँ। तपाईँले अब रामदाई भनिहाल्नुभयो, लाइक एकचोटि आवाज पनि सुन्नु, त्यसको कमेन्ट गर्नु न कस्तो लाग्छ तपाईँलाई, किनकि लामो समय तपाईँको अनवरत रूप तपाईँको होइन।
हजुर हजुर, प्लिज प्लिज, एकदम प्लिज, एकदम सही कुरा। मैले चाहिँ आज फेरि रञ्जितजीले बोलाएर मैले भेट्ने मौका पाएँ। म आफै जससँग त त्यो गेटबाट छिर्ने बित्तिकै म अझै तर यसो हेरेको ओचो ओचो रहेछ होइन। फेरि राम दाईमा म धेरै नजिक पनि छु। हामी पहिला अब हेम दाईको प्रोग्राममा हामी यसरी नै सँगै बसेर उनी गर्थ्यौँ कान्तिपुरतिर होइन।
ओके, भनेपछि रामदाई हिँड्नुहुन्छ, तपाईँको पनि पालो आउने भयो।
अनि जस
अब
ल एउटा गीत सुनौँ, त्यसपछि उहाँले नै आवाजमा पनि केही थोरै कमेन्ट गर्नुहुन्छ
प्लिज हजुर,
दाईकै गीत सुनौँ, आफ्नै गीत सुनौँ एउटा।
होइन, आफ्नो उदार बाचा
ल उदार बाचा म सुनाउँछु है त। अब आज अलि माफी पनि चाहन्छु, थोरै अस्वस्थ,
तपाईँको एल्बमको नम्बर 1 गीत हो, शीर्षक गीत हो।
त्यो दोस्रो गीत हो,
गुड, वाउ।
जुन चाहिँ भिडियो मैले पनि खेलेको छु दाइ,
एउटा सानो टुक्रा सुनाउँछु है। आज अलिकति अस्वस्थ पनि छु, माफी चाहन्छु। उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ, उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ, उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ। अगाडि मुस्कान पछाडि छुरा धस्छन् यहाँ, उधारो बाचा गर्नेहरू धेरै छन् यहाँ।
दाइ नै भन्नुहोस्, म भन्नेवाला छैन केही पनि।
Thank you very much.
अनि एकदम एकदम जस उहाँले चाहिँ नि त्यो हुन्छ नि तपाईँको चाहिँ नि सुर नगुमाइकन कस्तो एकदम फिलसहित गाउनुभयो र जुन अन्तरा उठाउनुभयो उहाँले, very nice.
Thank you दाइ, thank you very much दाइ,
अनि तपाईँलाई नयाँ एल्बमको यो चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना।
त्यो
धन्यवाद दाइ। एकदम
अब अहिले एल्बम त बिक्री छैन होइन, तर एउटा चाहिँ
म नि सिनियर दाइसँग आज यसरी बसेर कुरा गर्न पाइराखेको छु प्रोग्राममा, खुसी लागेको छ।
होइन यो त्यस्तो भन्ने हो होइन। म चाहिँ के ठान्छु भने जस्तो रञ्जितसँग बसेर तपाईँसँग बसेर मैले के सिक्नु पाउँछु जस्तो लाग्छ। किनभने युथ भनेको युथ हो होइन।
दाइ।
किनभने हामी जन्मिँदाखेरि हामीले सिक्दाखेरि नेपालमा म्युजिक स्कुल थिएन, त्यो बेला फेसबुक थिएन।
हजुर।
तपाईँहरू फेसबुकसँग चाहिँ नि ट्याली गर्दै चाहिँ नि हुर्किया मान्छे होइन। त्यो बेला इभन एउटा याहु मात्रै थियो क्या।
थोरै जोडाउँ न त, तपाईँले पहिलोचोटि एल्बम कहिले निकाल्नु भएको थियो? थोरै अब एल्बम निकाल्नु भएको छ उहाँले पनि
मेरो 98मा सानो नानी एल्बम निकालेको मुनलाइटबाट।
98 भनेपछि आजभन्दा ठ्याक्कै 21 वर्ष।
तर अघि भने जस्तै 98मा एल्बम निकाल्नलाई 94बाट बिग्रेर हिँडेको होइन। अब बाउको लाठी खाँदै अथवा चाहिँ गाली खाँदै बिग्रेर हिँडेको त हो नि होइन। अनि नेपाल जस्तो सानो मार्केटमा त्यसरी चाहिँ नि अब आफ्नो खाइ नखाइ पैसा जम्मा गरेर 93बाट लागेर चाहिँ 98मा आएर चाहिँ बल्ल एल्बम निकाल्न सफल भयो।
तपाईँको चाहिँ कति समय लाग्यो? 4-5 वर्ष?
लगभग म 2071 सालमा काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि भनेपछि लगभग अब स्ट्रगल थाहा छ, थाहा नै छ रञ्जितजीलाई होइन।
होइन, म दर्शकलाई जरुरी छ कि अहिले चाहिँ यहाँनिर
सही कुरा हो।
अब त्यही लगभग 2071 सालदेखि नै भनौँ एल्बमको सुरुवात, त्यो काम चाहिँ पहिलो गीतको सुरुवात मैले त्यो बेलादेखि गरेको थिएँ मैले।
एउटा रमाइलो पल के छ भन्दाखेरि चाहिँ म त्यो बेला काष्ठमण्डपमा थिएँ होइन, टेलिभिजनमा त्यो बेला कार्यरत थिएँ र उहाँसँग भेट भयो।
5 वर्ष भयो नि त। ए हजुर, काष्ठमण्डप टेलिभिजन हजुर।
अनि त्यो बेला हामी भिडियो गर्ने प्लान थियो होइन।
हजुर, होइन तपाईँको सोमा तपाईँलाई बढाएर मैले भने होइन, तपाईँको एउटा भिडियो पनि हेरेँ मैले। अघि सोनमजीले मलाई लिङ्क पठाउनु भयो, भाइ चाहिँ यस्तो यस्तो पनि हो, ऊ चाहिँ यस्तो खालको रमाइलो भाइ छ, तपाईँलाई मनपर्छ दाइ गइदिनुहोस् भनेर उहाँले भन्नुभयो होइन। अनि डेफिनेटली जस तपाईँ प्रशंसा लायक हुनुहुन्छ। अहिले आएर तपाईँ हँसमुख हुनुहुँदो रहेछ, हाँस्या हाँस्या जग्गादेखि तपाईँ।
Thank you so much. र ठ्याक्कै 4 वर्षपछि हामीले एउटा भिडियो गरेको क्या फाइनल्ली।
वाउ,
र जुन चाहिँ उहाँ आफैले कम्पोज, उहाँले भन्नुभयो म भनिदिन्छु, म प्रमोसन मेरो पनि जिम्मेवार हो होइन, कम्पोज पनि आफ्नै उहाँको, लिरिक्स पनि आफ्नै, अघि गाएको गीत चाहिँ फेरि उदार बाचा।
वाउ।
थोरै मलाई के चिज अब कम्पेयर गर्न मन लाग्यो अहिले भन्दाखेरि चाहिँ 22 वर्ष पहिलाको साङ्गीतिक अवस्था कस्तो थियो र अहिले कस्तो छ?
मेरो बुझाइमा चाहिँ म त्यति मै नै पर्फेक्ट होला भने त म सक्दिनँ, तर जति मैले सिकेँ जति मैले देखेँ त्यति बोल्दिनँ हो होइन। त्यो बेला चाहिँ कस्तो थियो भने अब अडियोको जमाना थियो होइन।
अब मोनोटेकमा टेक लिनुपर्ने हुन्थ्यो। एउटा गीत रेकर्ड गर्नलाई तपाईँको 22-23 जनाले चिउरा र त्यो चना र अन्डा किनेर पाल्दा पाल्दै त्यहाँ सिदिन्थ्यो होइन। अब त्यस्तो थियो क्या, अब 22-23 जना बसेर काम गर्नुपर्ने हुन्थ्यो। तर कस्तो हुन्थ्यो भने एउटा च्यालेन्ज पनि हुन्थ्यो, सँगसँगै रमाइलो पनि हुन्थ्यो क्या। जस्तो अब आज तपाईँको सोमा हामी तिनजना झलक्क भेट भयो, हामीको 10 मिनट पनि सँगै बस्नु पाएन नि हो, आएर टिभीमा छिरिहाल्यौँ।
हो।
तर त्यो बेला के हुन्थ्यो, हामी काम गर्छौँ भने हामी महिनौदेखि हामी सँगै हुन्थ्यो क्या।
ओके।
त्यो चाहिँ पल अहिले सम्झँदाखेरि त्यो चाहिँ पल मिस हुन्छ। तर त्यो अहिलेको चाहिँ इजी छ, हिट हुनु एकदम सजिलो छ अहिले चाहिँ जस्तो लाग्छ मलाई होइन। अनि अब गीत रेकर्ड गर्नु पनि सजिलो छ, टेक मजाले लिनु पाइन्छ, धेरै चाहिँ टेक लिनु पाइन्छ। अब कति कुराहरू तपाईँको अलिक प्रविधि पनि छ।
अझ ट्युनहरू हाल्न पाइन्छ।
अनि दोस्रो कुरा एल्बमको कुरा हुनुहुन्छ, जस्तो अहिले भाइले एल्बम निकाल्नु भएको छ होइन, उहाँले डेफिनेटली 6 वर्ष एल्बम एउटा 7वटा गीतको निकाल्नु लाग्यो भनेपछि दर्शकले इजी सोचिदिनु भएन।
हो, यस,
एउटा अहिलेको युवालाई तपाईँको यस्तो महँगी जमानामा होइन, तपाईँको अहिले 40-45 हजार नभए भने राम्रो अडियो भन्दै भन्दैन। फेरि अडियो त बनायो बनायो तपाईँको, फेरि त्यसपछि तपाईँको भिडियो नबनाइकन तपाईँ अहिले त्यो कामै छैन तपाईँले।
हो, ओके,
सबै मेरो पनि गीत सबै फ्रिज हो होइन। अब चाहिँ मेरो पनि भिडियोमा अब परिणत गरौँ कि सोच्छु। त्यो बेला चाहिँ के थियो भने अब भिडियोको जमाना थिएन।
थिएन।
म पनि खास फर्स्ट पहिला मोडलिङबाट आएको, 98मा म मोडलिङबाट नै आएको छिरेको हो। अनि म पहिला कोरस गाउँथेँ, अरूको एल्बममा कोरस गाउँदै त्यहाँबाट मोडलिङ गर्दै नै त्यहाँबाट एल्बम निकालेको हो, त्यसरी नै हो हुन चाहिँ। तर अब त्यो बेला अहिले धेरै फरक छ।
ओके,
किन फरक छ भने त्यो बेला चाहिँ 1000 पिस जस्तो मुनलाइटसँग 1000 पिसको कन्ट्याक्ट हुन्थ्यो, अनि 500 पिस मात्रै कम्पनीले बेच्थ्यो, 500 पिस त झोला बोकेर हामीले हिँड्नुपर्ने होइन।
ओके,
अनि साथीहरूलाई प्लिज किनिदियो भनेर चाहिँ एल्बम किनिदिएन भनेर चाहिँ किन्यो भने चाहिँ 275 रुपियाँ थियो तपाईँको त्यो सिडी होइन त्यो टेप होइन। त्यसो गरेर पनि तपाईँको मजाले लाज नगरी होइन आफ्नो गाउँतिर छर्ने हो भने एल्बमको नाम उठ्थ्यो होइन। त्यो बेला त कन्सर्ट त्यस्तो नेपालमा त्यस्तो ट्रेन्ड थिएन।
थिएन।
एउटा गण्डकी नुडल चाउचाउले वर्षमा एउटा प्रोग्राम गर्थ्यो क्या, त्यसमा छिर्नलाई तपाईँको हाम्रो चान्सै नहुन्थ्यो त्यो होइन।
हजुर हजुर
त्यो अब रेडियो नेपालको हाम्रो सिनियर अग्रजहरूको पालो नआउँथ्यो, हाम्रो के आउँथेन।
हजुर हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब चर्चा चाहिँ चाँडै पाइन्छ, तर अब पैसा चाहिँ पाइँदैन। अब अहिले जस्तो उहाँले एल्बम निकाल्यो, उहाँको त्यो स्वभाव हो त्यो। पहिला चाहिँ अब तपाईँको पोस्टर छापेर रुखमा टाल्थ्यो क्या होइन, टक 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 टक, जस्तो मेरै पोस्टर मैले जिरीसम्म टालेको मलाई अहिले सम्झना छ होइन।
ओके,
मतलब एउटा आफूलाई स्टार जस्तो फिल हुन्थ्यो होइन एल्बम निकालेपछि। तर अहिले चाहिँ त्यस्तो छ।
कटे। ओके, दाइले भनेको कुरा मैले जोड्न चाहेँ तपाईँसँग चाहिँ।
हजुर।
एक त यङ नै हुनुहुन्छ, यो उमेर भनेको टक्क बाइक एउटा लिउँ होइन, पैसा भएपछि एउटा गर्लफ्रेन्ड बनाऊ, डेटिङ जाउँ, घुमाउँ भन्ने उमेर,
हजुर हजुर
बाइक पनि त्यो अझ पछाडि त्यो सिट अर्को भएको बाइक के अरे त्यो, त्यो त
टक्क अँगाल हाल्न पाउँछ होइन, त्यो उमेर हो। साँच्चै भन्नुपर्दाखेरि हामीहरू एजको अधिकांश साथीभाइहरू चाहिँ त्यो वेमा हिँडिरहनु भएको छ।
हजुर हजुर हो।
तपाईँले एउटा सिङ्गो एल्बम निकाल्नुभयो र जहाँ सबैजना एउटा टिम चाहिँ सबैजना नेपालमा कहलिएका र महँगो भनेर चिन्ने ट्याग लागेका व्यक्तिसँग काम गर्नुभयो।
हजुर हजुर।
म्यानेज कसरी म पैसा म्यानेज कसरी भयो पैसा चाहिँ? घुम्न मन लागेन बाइक लिएर?
यो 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 त्यो कुरा गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ नि, केही न केही कुरा पाउन केही न केही कुराहरू चाहिँ अब हरेक मान्छेले छुटाउनु पर्छ अथवा छुट्छ नै अवश्य नै। मैले यो 4-5 वर्षको अवधिमा मन लागेको प्यान्ट मैले लाइनँ, जुत्ता लाइनँ राम्रोसित, सर्ट लाइनँ। अब त्यो एल्बमको लागि मैले त्यो दुई दुई पैसा 2000, 1500, 5000 होइन 10,000 जति हुन्थ्यो त्यो चाहिँ मैले जम्मा गर्दै गर्दै यो आजदेखि होइन, यो लगभग 6-7 वर्ष अगाडिदेखि नै एउटा एल्बम गर्छु एकपल्ट, किनकि यो एल्बम गर्ने जमाना त छैन, तैपनि त्यो एउटा हाम्रो कल्चर जुन अगाडिदेखि हाम्रो अग्रजहरूले गर्दै आइराख्नु भएको कल्चर, अब त्यसको त्यो एउटा चाहिँ सपना पनि थियो, त्यो भएको हुनाले यसलाई मैले गर्नु नै थियो।
किनभने तपाईँको एल्बम निस्किन्थ्यो होइन, एउटा दुईवटा एल्बम चाहिँ डेब्यू चाहिन्छ।
त्यो कुराहरू केही छुटे पनि यसमा म खुसी छु।
ओके, केही चिज नपाए पनि खुसी हुनुहुन्छ। लाइक सङ्गीतमा आउनुको मेन रिजन के तपाईँको, कारण के थियो सङ्गीतमा आउनुको चाहिँ?
अब यसको
किनभने अहिले पनि धेरैजनाको यसको भनाइ छ नि, कमाइ छैन, खर्च मात्र छ, बालुवामा पानी हाले सरी हो भन्ने भनाइ छ।
यो चाहिँ मेरो अब मैले आफूले भन्दाखेरि चाहिँ एउटा ब्रह्मले रोजेको कुरा अथवा आत्मैदेखि एउटा आफै जागृत भएको कुरा हो मेरो एउटा लागि चाहिँ। एउटा सानोमा त्यो किसिमको एउटा म्युजिकको फाउन्डेसन थिएन होला, त्यो नलेज अथवा गाउने बजाउने त्यो इन्भाइरोमेन्ट थिएन होला, तर त्यो भनिहालेँ मैले अघि दाईको पनि नाम जोडेँ। हामी रेडियो गीत सङ्गीत सुन्थ्यौँ, अलि बढी म अझै आधुनिक गीत सङ्गीतहरू सुन्थेँ सानोमा रेडियो टिभीमा, अथवा बढी चाहिँ रेडियोमै सुन्थेँ। त्यो प्रभाव पर्दै पनि गयो अनि त्यसले मलाई अब यहाँसम्म डोराउन नै एउटा भनौँ न एउटा समयले जुरायो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म निरन्तर लागिरहेको छु। अब त्यसलाई चाहिँ अब आत्मदेखिको चाहना भन्नुपर्छ मैले चाहिँ।
अझ हाम्रो पालामा त कति चाँडै नै हिट हुन्छ, सबैले चिन्छ भन्ने आश पनि छ, कन्सर्ट पाइन्छ, विदेश जाइन्छ, पैसा कमाउँछ भन्ने आश छ।
हजुर डेफिनेटली राइट,
तपाईँको पालामा त थिएन।
त्यस्तो थिएन। तर पनि यो रोग रहेछ कि हजुर रन्जितजी, यो चाहिँ रोग हो।
कसरी लाग्यो रोग चाहिँ?
यो रोग चाहिँ कस्तो हो भने यस्तो तपाईँको यो खाना होइन, यो चाहिँ यो चाहिँ सङ्गीत रोग हो, यो सङ्गीत रोग भनौँ होइन।
कुन खाना खानुभयो? ओके,
अब तपाईँलाई यो मोडलिङको रोग लागिसकेपछि अब तपाईँलाई अब अरू खाना खाउँ फेरि मेरो यस्तै होला, फेरि तपाईँ धेरै कुरा हुन्छ होइन।
नै मलाई नि उल्टा नपेलिदिनुहोस्।
अब तपाईँ पनि रोगी नै हुनुहुन्छ होइन। अब यो चाहिँ कस्तो भने अघि उहाँले भने जस्तै, भाइले भने जस्तै यसमा लागिसकेपछि उहाँले सबै कुराहरू बिर्सिनु भयो र त्यता त उहाँलाई ध्यानै भएन। त्यस्तै हो डेफिनेटली। अब सङ्गीत चाहिँ तपाईँको एउटा सेटिस्फ्याक्सनको लागि जस्तो लाग्छ मलाई र सबैले चाहेर यो सक्ने कुरा पनि होइन। जस्तो सबै रञ्जितलाई त्यस्तो खालको क्यापेसिटी दियो होइन, सबै त्यस्तो म मेरो नाममा हजारौँ छ, तपाईँको नामको हजारौँ पाइन्छ होइन। सो डेफिनेटली एउटा भगवान्ले चाहिँ तिमीमा यो कला छ तर त्यो माझिएर राम्रोसँग धैर्यतासँग गर्नु भनेर दिएको हो। यो सिम्टम चाहिँ आउनु पर्दो रहेछ। त्यो जे सबैले उहाँको त्यो गीत सुन्ने बित्तिकै उहाँले आधुनिक गीत सुन्दै उहाँ हुर्कियो भन्नु भने होइन, त्यो उहाँको त्यो शब्द कति पन्ची छ, त्यो वर्ड्स कति गहिरो छ त्यसमा होइन, भास छन् त्यो शब्दहरू।
Thank you.
त्यस्तै हो भने यस्तै हो। जस्तो म पनि तपाईँको पहिला अब चाहिँ आनन्द दाईहरूलाई सुन्दै होइन त्यसरी आएको। त्यो बेला तपाईँको हाम्रो पालामा अब एउटा गाउँमै सिङ्गो एउटा रेडियो हुन्थ्यो होइन। त्यो कथा जस्तो हो, यो धेरैले भने मलाई भन्नै मन लाग्दैन होइन, यो सबैको सेम नै कुरा हुन्छ।
सेम नै हो लगभग लगभग
यो सेम कुराहरू हाम्रो अडियन्सलाई यो कानमा त्यो पिन्चिङ गर्नुभन्दा डेफिनेटली त्यही हो। यो सङ्गीत चाहिँ यस्तो रोग हो कि यो सर्टमा म के भन्न चाहन्छु, तपाईँको दुश्मन कसैलाई तपाईँले हराउनु छ भने अब तपाईँले हिर्कायो भने त उसले फेरि अब भोलि आएर उसलाई हिर्काइहाल्छ, तपाईँलाई हिर्काइहाल्छ।
पक्कै पनि।
उसले नसके तपाईँ उसको छोराले तपाईँलाई बदला लिइहाल्छ। उसलाई बिगार्नु छ भने चाहिँ फकाइ फुकाइ गरेर आफै खर्च गरेर सङ्गीतमा हालिदिनु, त्यो मान्छे जिन्दगीमा म लाग्दैन, लेखेर भनिदिन्छु। अब डेफिनेटली फेरि उहाँ अघि कन्सर्ट पाउँछ, पैसा कमाउँछ भन्ने कुरा भयो होइन। सिङ्गर जहिले पनि गरिबको गरिब हो क्या, ए गरिबको गरिब के मान्यो कि भोलि उहाँ स्टारै हुनुभयो भने नि उहाँलाई क्यान्सर लाग्यो भने फेसबुकमा हामीले मागेर गर्नुपर्छ होइन।
तर ट्रेन्ड चेन्ज भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो कारणले गर्दा उहाँको एउटा जुन अब हाम्रोमा सेफ्टी छैन क्या, गभर्मेन्ट सेफ्टी छैन। तपाईँको चाहिँ दसौँवटा गीत हिट होस्, जतिसुकै सरकारलाई कमाइदियोस्, एउटा केही पनि कहीँ पनि छैन होइन।
सङ्गीतमा आउनेलाई नाइज भन्न खोज्ने हो कि के हो अब?
अब आउनुहोस् भन्छु म चाहिँ, तर बुझेर जानेर अब सङ्गीतलाई बिजनेस सम्झेर आउनुभयो भने त डेफिनेटली इन्कम छैन यहाँ होइन, बिजनेस छैन, इन्कम त यो त डेफिनेटली छैन नि।
तर अहिले कार चढेको पनि देखिन्छ नि सिङ्गरहरू।
छन्, फटाफट छन्, उनीहरूले फेरि अब यसलाई फुल टाइम बनाएको छैन नि त, फुल टाइम बिजनेस अरू काम गर्छन्, पार्ट टाइम चाहिँ यो हुनु चाहिँ पेसन रूपमा त्यो गरे होला।
के छ पार्ट टाइम के छ तपाईँको, अथवा के के कस्ता दुःखहरू थिए एल्बम आउँदाखेरि होइन?
सो त्यो हिसाबले हो भने
लाइक अहिले रेस्पोन्स अब के एउटा सपना बुनिन्छ जहिले पनि, एउटा सपना भनेको सबैजनाको एक कुरा रहन्छ, कसैलाई डक्टर बन्ने सपना हुन्छ, जब पुरा हुँदाखेरि उसले धेरै सपना बुनिया हुन्छ, सपनाभित्र झन् धेरै सपना थपिया हुन्छ होइन? त्यस्तो तपाईँको पुरा हुँदैछ कि ला बिना काममा मैले एल्बम विमोचन किन गरेँ अथवा किन एल्बमै निकालेँ भन्ने पछुतो भइरहेको छ मनमा अहिले तपाईँको?
जुन कुरा आत्मादेखि गरिन्छ नि त्यो कहिले पछुतो हुनै सक्दैन क्या। अनि अर्को कुरा जुन व्यावसायिकताको कुरा छ नि, म कसरी जोड्छु भने मैले बुझाइ होइन, दाइले धेरै कुरा भनिसक्नुभयो। गीत सङ्गीत भने चाहिँ एउटा यस्तो पाटो कि जुन पाटोले कुनै न कुनै रूपमा साहित्यको सेवा गर्छ क्या। गीत सङ्गीत त्यस्तो पाटो हो, त्यस कारणले यो आफैमा व्यावसायिक होइन। फेरि संसारमा कलाकार नै हुन्, धेरै धनी धनी छन् संसारमा, अब हाम्रो देशमा त्यो अलिक कम होला, तर पनि एउटा चाहिँ नितान्त एउटा चाहिँ साहित्यलाई सेवा गर्ने पाटो हो। र अब त्यो भएको हुनाले म नुवाकोटमा ब्याचलर सकेपछि मास्टर्स पढ्ने बेलामा काठमाडौँ आएको हुँ। अनि पढ्दै मेरो एकाउन्ट फाइनेन्स मेरो
कति दिन भोकै बस्नुभयो सोध्न मलाई यो उमेरमा? दाइहरूले त बस्नुभयो मतलबै भएन यो उमेरमा चाहिँ।
जिउहरू त बोको बसेको त छैन,
अब के छ भने यो चाहिँ जस्तो भोकै भनेर चाहिँ म भन्दिनँ, तर म कोठामा बस्ने मान्छे हुँ होइन।
त्यो त जिउले मान्दैन नि त होइन।
त्यो पक्कै पनि मैले सुरुको बेलामा थोरै पारिश्रमिकमा काम गर्दा अलिकति एकाउन्ट फाइनेन्स भनेपछि एउटा राम्रो चाहिँ हुन्छ, अरू भन्दा जस केही न केही राम्रो नै हुन्छ भनौँ, अथवा सर्भाइभ हुन त्यति गाह्रो त भएन। एउटा पढाइ पनि भयो, बुवा आमाले पढाइदिनु भयो, एकदम म चाहिँ आभारी छु। अब त्यो शब्द कम हुन्छ, ड्याडी मम्मीले त्यो गरिदिनु भयो, त्यो पढाइले नै हो, त्यो बुवा मम्मीले दिनुभएको कुराले नै हो होइन, हामी काम गर्न सक्यौँ नि त, त्यसले गर्दा त्यति गाह्रो भएन। तर मैले कहिले पनि बुवासँग मम्मीसित पैसा मागिनँ काठमाडौँ आएपछि। त्यो बेलामा चाहिँ कुनै एक दुई पल त्यस्तो परेको छ, कोठा भाडा नि एकैपल्ट तिर्नुपर्ने, ग्यास पनि एकैपल्ट सकिने होइन। त्यो बेला चाहिँ म भोको सुतीको रात पनि अहिले फर्स्ट टाइम भन्दैछु, सायद घरमा हेर्दै हुनुहुन्छ नरमाइलो लाग्ला, तर त्यो पल पनि मैले चाहिँ भोगेको छु।
त्यस्तो त होइन, फ्याक्ट is fact.
त्यो केही पल चाहिँ छ मसँग पनि।
ओके, तपाईँले अघि भनिहाल्नुभयो केही पाउनु केही गुमाउनुपर्छ। स्ट्रगल यदि सफल सबै, यदि नेपालको सबै सफल गायकका यदि इन्टरभ्यू हेर्ने अथवा उहाँको जीवनी हेर्ने हो भने सायद त्यही नै दुःख हो सबैजनाको, त्यही नै बुझौँ। ओके,
यो फेरि यो तपाईँको स्क्रिनमा देखाउनु र हामीले भोग्नु अलग दुईवटा पाटो जस्तो लाग्छ मलाई।
झन् फरक पाटो छ
त्यही कारण यहाँ चाहिँ अब हामीले सुधारेर उ गरेर बोल्नुपर्ने हुन्छ। जस्तो बाहिर यस्तो ट्रुथ कुराहरू हुन्छ, जस्तो उहाँले एक रात गर्नु, म त क्षेत्र पार्टीमा तपाईँको 3 रात त सुतेको हो क्या।
त्यो अहिले म जोड्छु, रमाइलोसँग जोड्छु,
सो त्यो कारणले गर्दाखेरि यस्तो कुराहरू हुन्छ क्या।
हुन्छ
म अहिले रमाइलोसँग जोड्छु त्यसलाई चाहिँ।
डेफिनेटली।
हामीले पनि कमाउनुपर्छ पैसा हेर्नु, नभए लखाटिन्छ। किन नेपाल फर्किनु भयो त भन्दा म छोराछोरीलाई चाहिँ नेपाली संस्कार सिकाउनको लागि भन्नुभएको थियो।
हजुर,
त्यो चाहिँ मेरो मन छोयो क्या यहाँनिर चाहिँ।
thank you.
कसरी सोच आयो त्यो चाहिँ?
यो चाहिँ म 17 year 16.5 year जति म न्युयोर्क बसेको त्यति भयो। अनि त्यहाँ चाहिँ अब यसले गलत अर्थ चाहिँ नलियोस्, म आफ्नो घरको आफ्नो आर्थिक ब्याकग्राउन्डको प्रब्लम विदेश जाने त त्यो त छँदैछ, मैले भन्नै परेन होइन।
बाध्यतै हो नेपालीहरूको एउटा चाड हो।
तर मेरो बुझाइले चाहिँ के हो भने मेरोबाट चाहिँ उत्पादन भएको मेरो सन्तान भनेको चाहिँ एउटा प्रडक्ट हो। र त्यो प्रडक्टलाई कस्तो खालको ब्रान्ड बनाउने हो भने चाहिँ अभिभावकको रोल हुन्छ जस्तो लाग्यो मलाई। यो चाहिँ यदि मेरो साथीहरू छन् जो चाहिँ त्यतै बच्चा जन्माएर त्यतै हुर्काएर त्यहीँको कल्चरसँग चाहिँ भएको छ कि ताकि त्यो हामीले ब्याक उहाँमा त्यो हाल्नै सक्दैन, किनभने त्यो डेफिनेटली एक त तपाईँ हामी जस्तो मान्छेले तल गएर मिडल क्लास काम गर्ने हो, अनि मिडल क्लास काम गर्दाखेरि तपाईँको चाहिँ अब धेरै आवर काम गर्नु पर्ने हुन्छ। अब आएपछि तपाईँको बच्चाको सुत्ने टाइममा उसलाई चाहिँ आफ्नो कल्चर सिकाउन डिस्टर्ब पनि गर्न सकिन्न, किनभने 7 आवर त सुत्नै पऱ्यो होइन।
सकिएन।
अनि मैले पहिला मेरो छोरालाई पनि यही गरे हो। सो उसले पनि 6 वर्ष नेपालमा बसेर नेपाली भाषा सबै कुराहरू स्कुलमै लागेर त्यसो गरेर अहिले चाहिँ ऊ चाहिँ एभिएसन सम्बन्धीको पढाइ सबै सकाएर अब सेप्टेम्बरबाट ऊ चाहिँ प्लेनमा काम गर्दैछन्। सो अहिले पनि लेख्छन्, बोल्छन् र नेपाली मात्रै बोल्छन् होइन, इङ्ग्लिस भनेको एउटा जबको रूपमा मात्रै काम गरिरहेको छ। अनि ठ्याक्कै अब मेरो छोरीको पनि एज 9 वर्ष, अब 9 to 14 चाहिँ मेरो चाहिँ टिनेज कालमा चाहिँ सिक्ने एज होस् लाग्छ मलाई क्या।
या
अनि टिनेज कालमा चाहिँ इभन उसको बोयफ्रेन्ड होस् चाहे जोसुकै होस् यहीँ नै होस्, र उसको साथी पनि यहीँ टिनेजको साथीहरू कहिले बिर्सिँदैन नि तब हाम्रो टिनेजको साथीहरू होइन। अनि टिनेज कालको साथी यहीँ नै बनाओस् र त्यही बेला चाहिँ उसले चाहिँ यहाँ 5 वर्ष पढ्यो भने नेपाली भाषा पनि आउने भयो, काका मामा माइजू सोल्टा सोल्टिनी सबै चिन्ने पनि भयो, अब भौगोलिक पनि उसले बुझ्ने भए होइन।
चिन्ने भयो,
अनि सँगसँगै म पनि अनि म पनि बिसाउनु पाउने भएँ, अब मेरो थन्किया गीतहरूको भिडियो पनि बनाउने मौका पनि पाउने भएँ, अनि तपाईँसँग इन्टरभ्यू पनि दिनु पाइयो।
माया पनि हुने भयो।
यही दुई कुराहरू फाइदाको लागि म नेपाल आएको खासै।
ओके, सबै चिजबाट सबैतिर फाइदै फाइदा।
हजुर हजुर हजुर,
भनेपछि दुई हातमा लड्डु चार हातमा लड्डु भएछ।
4 हातको लड्डु हजुर,
ओके सुबिन्द्रजी, एउटा चिज सोध्नु मलाई रमाइलोतिर पनि छौँ, दुःख सबैको छ, दुःख कति सम्झिनु जस्तो लाग्छ मलाई चाहिँ होइन। प्रपोज कतिको आउँछ झुट नले भन्नुहोस्, मिठो आवाज छ, एल्बम विमोचन होइन, त्यतिकै ह्यान्डसम, अझ झट्ट हेर्दाखेरि त झन् झट्ट हेर्दा त रामकृष्ण ढकाल नै दाइ, के छ कस्तो छ
त्यो पनि पहिलो एल्बम होइन।
अब त्यस्तो प्रपोज भनेर अब
झुट नबोली भन्नुहोस्, ठ्याक्क बताइदिनुहोस् आज।
त्यहाँ त्यो झुट पत्ता लगाउने सेन्सर छ होइन?
होइन, इन्डाइरेक्टली मन पराउने त हुनुहुन्छ, त्यसमा कुनै शङ्का भएन।
ए हजुर।
त्यो
कस्तो यो इन्डाइरेक्टली कस्तो डाइरेक्टली मलाई नि बुझ्न मन लाग्यो, म आजसम्म सिङ्गल भएँ क्या, टेन्सन भइसक्यो।
अब शब्दमा हुन्छ नि, शब्दमा दुई चारवटा वर्ड बोलेर भन्दा पनि एउटा चाहिँ अब कुन किसिमको एउटा हुन्छ नि मान्छे मन पर्दाखेरि चाहिँ एउटा गर्ने एउटा त्यो व्यवहारहरू त्यस्तो कुराहरू चाहिँ अब अलिकति पाइएको छ। त्यो भनेको एकदमै मेरो लागि खुसीको कुरा हो, राम्रो कुरा हो।
उहाँ त पुरै एकदम साहित्यिक जानुभयो हेर्नुहोस् आज। तपाईँ झुट नबोली भन्नुहोस् त, तपाईँको लभको जानसँग पऱ्यो कुनै जमानामा?
होइन, यता त्यो उमेरबाट जो पनि गुज्रिया हुन्छ, म पनि गुज्रिया हुँ। तपाईँको अझै पनि लभ गरौँ गरौँ लाग्छ है तपाईँको होइन। डेफिनेटली 3-4 जना गर्लफ्रेन्डबाट मैले मेरो श्रीमती पनि मेरो लभ म्यारेज नै हो होइन। यो चाहिँ मेरो लाइफ पार्टनर, उसलाई सबै थाहा छ होइन।
उहाँले हेर्दै हुनुहुन्छ अहिले टेलिभिजन, थाहा छ? न त फेरि आज घर निकाला होला,
त म आज नहेरे पनि भोलि तपाईँले युट्युबमा हालेर हेरि नै हाल्नुहुन्छ, हेर्नुहोस् होइन।
न त घर निकाला होला फेरि।
सो होइन होइन, अब तपाईँ घरमा त फेरि श्रीमतीसँग धेरै बस्नु पनि हुँदैन क्या तपाईँको, त्यो 6-7 घन्टा हो क्या, बाँकी निस्केर तनाव बढी हुन्छ नि, यो किने लिए त्यो किने लिए यो लिए त्यो घरमा धेरै बस्यो भने सबै काम त हामीलाई नै अराउँछ होइन। सो घरबाट चाँचर निकाल्ने काम नै गर्नुपर्छ होइन।
ओके, अब एल्बम त्यो बेलाको एल्बम जुन बेला हिटै भइन्थ्यो एउटा गीत निकाल्दा पनि त्यो जमाना थियो, गाह्रो थियो, तर निस्केपछि राम्रो पनि थियो, हिट भइन्थ्यो होइन।
हजुर हजुर, हजुर हजुर।
यहाँसम्म मलाई थाहा छ, थाहा छ भने अब सुनेको हो, भोगेको त होइन।
हो, किन हिट हुन्थ्यो भने रञ्जित भाइ, कसरी हिट हुन्थ्यो भने जस्तो अहिले चाहिँ म पूर्वमा एकदमै चलिरहेको हुन्छ अरे होइन, पूर्वतिरको मिडियाले मलाई सपोर्ट गर्छ, त्यहाँ एकदम चलिरहेको हुन्छ अरे। तर म पश्चिम गयो भने मलाई कसैले चिन्दैन, किनभने 500 त एफएम छ, त्यसमा त 384 र 90 त एक्टिभ रहेछ मैले हेरेको।
चिन्दैन।
त्यो बेला चाहिँ के हो भने खाए खाए गीत नखाए के भन्ने हुन्छ नि, उखान नि एउटै नेपाल थियो। अब 46 सालमा बल्ल कान्तिपुर खोल्यो होइन, त्यो त अब त्यो थियो, त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो हुन्थेन।
खाए खा नखाए के, त्यो कारणले
त्यो लागि उहाँले पनि सानो जोड्न मैले नि भने एउटा मास्लो घरमा रेडियो बजिरह्यो भने सबै कान ठाएर त्यहीँ हुन्थे होइन। तपाईँको त्यो ब्याट्री सकेर पनि त्यो ब्याट्रीलाई दाँतले टोकेर फेरि घाममा सुकाएर फेरि बेलुका चाहिँ गरेर चाहिँ त्यस्तो हुन्थ्यो होइन।
टोकेर
र त्यो बेलाको तपाईँको एउटै इन्टरटेन गर्ने माध्यम एउटा थियो। अब अहिले तपाईँलाई मेरो सो कति हेर्ने अडियन्सलाई त्यो चाहिँ त्यति टाइम पनि छैन, किनभने फेसबुक, पब्जी के, युट्युब के, टिकटक, दुनियाँ इन्टरनेटले डिस्टर्ब त्यतिकै अब दुनियाँ एफएम भएपछि अहिले चाहिँ तपाईँ कहीँ चलिरहेछ भने तपाईँ कहीँ घुम्नाम होइन।
छैन।
तर डेफिनेटली त्यो माध्यम चाहिँ धेरै जस्तो लाग्छ मलाई, मेरो बुझाइमा चाहिँ।
ओके सुबिन्द्रजी, आगामी दिनका प्लानिङहरू के छ?
आगामी दिन अब यही हो, अब म्युजिकमै केही कुराहरू गर्छु भन्ने हिसाबले अहिले नयाँ कोसेली भने अब अहिले त खास अब त्यही अब एल्बम अब यो नै नयाँ छ वास्तवमा भन्ने हो भने होइन।
नयाँ कोसेली के आउँदैछ, के छ, कस्तो छ?
अब हामीले लगभग यसको दुईवटा भिडियो छ, एउटा चाहिँ उधारो बाचा भन्ने हो, थाहा छ अब दर्शक श्रोतालाई भन्न चाहन्छु फेरि, त्यो युट्युबमा हेर्न सकिन्छ। र एउटा राष्ट्रिय गीत पनि अब त्यसमा अब उधारो बाचा भन्ने हानेपछि सम्भवतः त्यो वर्ड
कसरी हेर्न सकिन्छ त्यो
टाइप गरेको
मैले त्यति पाएको छैन युट्युबमा, मैले सरसर्ती हेर्दाखेरि एउटा वर्ड युनिक नै छ, त्यो हिसाबले त्यो भेट्न सकिन्छ। अनि एउटा राष्ट्रिय गीत पनि भर्खरै गरेको छु एउटा देशको लागि भन्ने छ। अनि यो बिचमा केही समय यसकै प्रमोसन, अनि अब दसैँ अगाडि सम्भवतः एउटा अलिकति यो सुबिन्द्रले अलिकति यो मेलोडी अलिअलि रोना धोना मात्रै अलिकति बढी हो कि भन्ने अब मान्छेलाई परिरहेछ होइन।
डान्सिङ?
अब त्यो हुँदा सुख दुःख हाँसो रुवाई दुइटै कुराको सङ्गम हो जिन्दगी होइन। त्यो हिसाबले अलिकति रमाइलो पनि ल्याउन बाँकी छ।
डान्सिङ आउने कुरो
को को खेल्दैछ त्यसो?
कन्ट्र्याक्ट पेपरले
त्यो अब यही भन्ने छैन, अब प्लानिङमा छ वास्तवमा, कथाले के माग्छ
कथाले मागेपछि होइन।
त्यसपछि थाहा हुन्छ।
हजुर,
त्यसपछि थाहा हुन्छ।
ओके दाइ, एउटा गीत सुन्नु पऱ्यो तपाईँको आवाजबाट आज चाहिँ।
कस्तो गीत सुन्नु त अघि जस्तो अब आधुनिक उहाँले सुनाइहाल्नुभयो।
होइन, तपाईँको चोइस। सेलो सुनौँ, सेलो सुनौँ है।
हुन्छ, डेफिनेटली म मेरो फर्स्ट गीत सुनाउँछु ल म तपाईँलाई।
ओके,
यो चाहिँ म आफैले लेखेको हो। म अलिकति सानोदेखि म पनि रोमान्टिक चाहिँ होइन, भाइ चाहिँ गम्भीर हुनुहुँदो रहेछ है।
होइन, यहाँ मात्र गम्भीर हो।
अब त्यो उधारो बाचा भन्ने बित्तिकै कति गहिरो क्या, अब हुनु त अहिले जमानै त्यो छ कि भाइ भोलि है हुन्छ नि भाइ कल गर्नुहोस् न टाइपको हुन्छ नि होइन। तर कसरी चाहिँ उहाँले चाहिँ अब यो त्यो चाहिँ सङ्गीतमा डाल्नुभएछ होइन, कसरी चाहिँ उहाँले चाहिँ त्यो हुन्छ नि हाम्रो त्यो चाहिँ प्रसङ्ग मिलाएर त्यो लेख्नुभएको छ, तपाईँलाई बधाई छ।
Thank you दाइ।
म पनि भिडियो हेर्छु र भाइलाई शुभकामना फेरि पनि होइन।
त्यहाँ देख्नुहुन्छ मलाई शुभकामना दिनु।
अनि अब जस्तो आज यो तपाईँको चाहिँ प्राइम इभिनिङमा चाहिँ डेफिनेटली आउने मौका पाइएको छ, जुन यो वातावरण मिलाइदिनु भयो सोनम पाखरिन भाइको लागि thank you, जस्तो वर्षा भाइसँग मिलाइदिनु भयो। र मेरो यही नै प्याटर्न भन्ने चाहिँ छैन, म आफू पनि आधुनिक बढी मन पराउने, अब गजलहरू पनि धेरै गाइयो र तर अब यो शेर्पाको छोरोले गाएको गजल त्यस्तै त्यस्तै नै हुन् होइन, अब यो यसरी बुझ्नपर्छ। तर अब डिमान्डेड अनुसारले चाहिँ काम गर्दा अलिक सेलोमै अलिकति कन्सर्टहरूमा अलिक उफार्ने ठाउँमै राख्छन् होइन, दर्शकको त्यो चाहिँ माध्यम सरह होस्।
ओके,
सो मेरो पहिलो गीत सुनाउँछु यहाँलाई। घाँसैमा काट्ने कैयाले, घाँसैमा काट्ने कैयाले, यो मेरो मन उडायो आपा आस्याङको छोरी मैयाले, यो मेरो मन उडायो आपा आस्याङको छोरी मैयाले। यो चाहिँ स्थायी मात्रै सुनाऊ अहिले, तब फेरि धेरै त फेरि अहिले जमजम नाच्नु लाग्ला।
मजा आयो, मजा आयो, मजा आयो, रमाइलो
मजा आउँछ,
हजुर,
आयो, रमाइलो भयो।
सकिसकेछ म त्यो चाहिँ कि।
मैले सकिसकेँ, मैले डुबिरहेको थिएँ।
अनि अन्त फेरि लामो छ, त्यही भएर मैले चाहिँ अब फेरि कस्तो धेरै बोल्न मन लागिरहेको छ कि आज चाहिँ।
ओके, अब फर्दर प्लानिङ के छ तपाईँको चाहिँ?
अब मेरो त्यही हो, धेरै गीतहरू चाहिँ खालि अडियोमा सीमित छन्, त्यसलाई भिडियो बनाउने र सँगसँगै मैले अघि तपाईँलाई भनिहालेँ, म चाहिँ नेपालमा एउटा बिजनेस कम्पनीमा काम पनि गर्छु। त्यो कस्तो भने तल 17-18 वर्ष काम गरेको बानीले यो त्यो के गधा भन्छ नि के अरे, त्यो गधालाई त्यो बोझ पुगेन भने त्यो निको भने चाहिँ मलाई त्यस्तै भयो। सो म यहाँ आएर अहिले चाहिँ म पनि जागिर खान्छु, नेपाटेक कम्पनीमा काम गर्छु एज अ म्यानेजिङको रूपमा। अनि चाहिँ बिहान छोरीलाई स्कुल ड्रप गर्छु, त्यसपछि बाँकी भएको समय तपाईँहरूसँग भेटघाट गर्छु, प्लान बनाउँछु। डेफिनेटली भन्नुपर्दा त्यही हो। अब अरू केही पनि हुन्न, एउटा चाहिँ मेरो एउटा संस्था छ फुड क्लोथ एजुकेसन भनेर, मैले चाहिँ 15-16 बच्चाहरूलाई पालिरहेको छु। यो चाहिँ अब 8 वर्ष जतिमा लाग्यो।
वाउ,
सो त्यो बच्चाहरूको खर्च धान्नको लागि बिजनेसमा हात हालेको छु। र सँगसँगै सङ्गीत त डेफिनेटली यो सङ्गीतमा टाढा बस्न सकिन्न होइन, किनभने यो रोगले मैले अघि भने यो रोगले छोइसकेपछि तपाईँलाई तास जुवा खेल्न मन पनि लाग्दैन, तपाईँलाई चाहिँ अरू केही एक्टिभिटिज गर्नु मन लाग्दैन, तपाईँलाई पैसाको लोभ पनि लाग्दैन, तपाईँलाई खालि राम्रो काम गर्न मन लाग्छ र तपाईँलाई जिन्दगीभर तपाईँ आफै कहिले सेटिस्फ्याक्सन हुँदै हुँदैन होइन। यस्तो गरे अझ अझ त्यस्तो खालको लोभमै छु, त्यस्तै खोजीमा छु। अनि यो फेरि यो गीत सङ्गीत भनेको एउटा अथाह महासागर हो, इन्द्र महासागर होइन, त्यस्तो। सो यो कहिले पनि सकिन्न। जस्तो अहिले मैले गाएको गीतहरू अङ्कल आन्टीहरूको लागि हो भने डेफिनेटली अहिलेको फेरि यो कमन भनेको लागि त्यसको अलग्गै प्याटर्नमा सिक्नुपर्ने हुन्छ। त्यो फेरि भोलि त्यसको होइन नि, मतलब अब तपाईँ कतिवटा कति जेनेरेसनको चाहिँ फ्यान तपाईँ बनाउन चाहनुहुन्छ ग्याप, त्यसको अनुसारले गर्दाखेरि डेफिनेटली म अहिलेसम्म सिकिरहेको छु।
तपाईँमा डिपेन्ड हुन्छ। अन्तिममा छौँ, अब एकदम थोरै समय छ है।
स्योर,
अन्त्यमा दाइबाट सुरु गरौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, के सुरु गरौँ?
सकाउनलाई चाहिँ अन्त्यमा सुरु गरौँ,
हजुर, फर्स्ट अफ अल यो चाहिँ नि मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँ इन्टायर टिम र प्राइम टिभीको सम्पूर्ण लगानीकर्तादेखि सबैलाई thank you होइन। अनि केही त्रुटि भएमा क्षमा चाहन्छु र डेफिनेटली म नेपालमै बसेर के गर्नु खोज्ने र नेपाली गीत सङ्गीतमै सिकेर 5 मिनटको गीत भयो भने तपाईँलाई इन्टरटेन अथवा तपाईँलाई सुझाव बनौँ अथवा तपाईँको चाहिँ मार्गदर्शनको गीत खोज्ने हामी विद्यार्थीहरू हौँ। जस मौका दिनुहोस्, डेफिनेटली राम्रो राम्रो कामहरू पस्किने रहनेछु।
कोसिस गर्नुहुन्छ।
हजुर, त्यही हो, अरू त खासै के होइन।
ओके सुबिन्द्रजी,
Thank you so much.
मेरो त भर्खरै यात्रा सुरु भएको छ भन्नुपर्छ होइन, औपचारिक रूपमा गर्नु धेरै बाँकी छ। अहिले मैले श्रोताहरू समक्ष आरोहण एउटा एल्बम ल्याइसकेको छु, त्यसको गीतहरू आइराखेको छ। एउटा माया गरिदिनु होला भन्न चाहन्छु। अनि फेरि के हुन्छ भने कुनै पनि काम गर्दाखेरि दुईटै किसिमको प्रतिक्रिया चाहिन्छ, सकारात्मक नकारात्मक, अथवा भनौँ हामीले हाम्रो भाषा भन्दाखेरि गाली पनि चाहियो ताली पनि चाहियो, दुइटै कुरा एकदम मिक्समा होइन। एउटा चाहिँ गर्न खोजिरहेको छु, नेपाली म्युजिकमा अझै केही राम्रो कामहरू गर्न सकिन्छ भन्ने एउटा आशा बोकेर हिँडिराखेको छु। त्यो हिसाबले पक्कै पनि प्रोत्साहनको त जरुरत पर्छ नै, त्यो भन्न चाहन्छु दर्शकहरू समक्ष, श्रोताहरू समक्ष।
ओके सुबिन्द्रजी सुरु गरेँ मैले है, बधाई पनि दिनु पऱ्यो नि त है। तपाईँलाई बधाई छ सर्वप्रथम एल्बमको है, सफलताको शिखर चुमोस् है।
धन्यवाद,
पाइला हिँड्दै जाँदा कहिलेकाहीँ लडिन्छ पनि, नआत्तिनु होला, कहिलेकाहीँ सफल पनि भइन्छ, नमातिनु होला कहिले पनि।
सही कुरा हो।
र जहिले पनि तपाईँहरूसँग हामी रहन्छौँ, राम्रो मान्छेलाई हामी मिडियाकर्मी र प्राइम टेलिभिजन र रञ्जितको साथ रहनेछ, तपाईँलाई साथ सधैँ रहनेछ। अग्रिम शुभकामना र अल the best तपाईँलाई चाहिँ।
धेरै धेरै धन्यवाद।
र दाइलाई पनि अब नेपाल आउनुभएको छ, साङ्गीतिक दुनियाँलाई अँगाल्दै हुनुहुन्छ, नेपाली कल्चरलाई अँगाल्दै हुनुहुन्छ र सधैँ यसरी निरन्तरता दिनुहोस्, राम्रो राम्रा गीत सुन्न पाऊँ, यही शुभकामना छ।
अब डेफिनेटली आधा जुनी गइहाल्यो, अब आधा जुनी के नै गर्नु र होइन, यसैलाई कन्टिन्यू गर्ने भाइ मेरो उपाय नै छैन सर।
र केही हदसम्म मलाई सम्झिनु होला, यति भन्न चाहन्छु। र यति भन्दै thank you so much दर्शक पनि यति दिनसम्म कार्यक्रम हेरेर साथ दिनुभयो। यो साथ अनि यो माया सदैव पाइरहँ, यही नै चाहना छ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई जबसम्म तपाईँ हामीले माया गर्दैनौँ तबसम्म कहिले पनि अगाडि बढ्न सक्दैन भन्दै भोलि फेरि उपस्थित हुने बाचा गर्दै म अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई।